श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा, प्यारो दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीबानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले हजुरको रक्षा अनि कल्याण गरून्। र आज म समग्रमा 2082 साल यही असार महिनाको तपाईँको 8 गतेबाट बुध ग्रहले कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ, जसले गर्दाखेरि धेरै व्यक्तिको लागि शुभ या अशुभ फल के कस्तो प्राप्ति हुन्छ म समग्रमा लिएर उपस्थित भइसकेको छु। र यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। 2082 साल यही असार महिनाको 8 गतेबाट तपाईँको लागि देवगुरु बृहस्पति आजबाट अस्त भएका छन् भने यसैगरी बुधले पनि असारको 8 गतेबाट यो कर्कट राशिमा प्रवेश गर्दैछ र विभिन्न शुभ अशुभ फल के कस्तो मिल्छ समग्रमा सम्पूर्ण राशिको लागि लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। सबैभन्दा पहिला मैले मेष राशि लिन्छु। मेष राशिका व्यक्तिहरूका लागि बुध तपाईँको कुण्डलीको तेस्रो छठौँ स्थानको स्वामी भएर कर्कट राशि सुकेशमा गएर चौथो स्थानमा प्रवेश गर्दैछन्। यसले गर्दाखेरि चौथो स्थानमा प्रवेश गरेको बुधले चाहिँ तपाईँलाई त्यति राम्रो प्रतिफल दिने छैन। मेष राशिसँगको शत्रुता रहन्छ। बुध ग्रहले राम्रोसँग तपाईँको लागि काम कुनै पनि क्षेत्रमा असर गर्न सक्ने सम्भावना छ। त्यति अनुकूल स्थिति, अनुकूल नतिजाहरू प्राप्ति नहुने, स्वास्थ्यमा अलिकति केही सुधार भए तापनि तपाईँको लागि माता पिताको सम्बन्धमा भने राम्रै देखिएको छ र केही विशेष लाभदायक योगहरू पनि बनेर जानेछन् भने माता पिताप्रतिको खराब परिस्थितिहरू सुधार गरेर अगाडि बढ्नु पर्यो। साथमा चाहिँ केही घाटाको योगहरू देखिएको छ। परिस्थिति अनुसार अगाडि बढ्नुपर्छ। केही अनुकूलताको योगहरू छ। मित्रतासँगको सम्बन्ध बलियो हुन सक्ने सम्भावना रहेका छन्। र यसै गरी अर्को राशि रहेको छ वृष राशि। वृष राशिका व्यक्तिलाई कुण्डलीको तपाईँको पाँचौँ र स्थानको मालिक यसै गरी तपाईँको लागि कर्कट राशिमा गोचर गर्दैछन्। तेस्रो स्थानमा गोचर गर्दाखेरि तपाईँलाई मध्यम स्थितिको परिणाम, शुभफल, उतार चढावका स्थितिहरू आउन सक्छन्। केही आशंका शङ्काहरू रहन सक्छन्। तपाईँलाई केही भयभीत चिन्तित रहन सक्ने सम्भावना छ। दाजुभाइ दिदीबहिनी पेसा या क्षेत्रहरूमा अलिकति ख्याल गर्नुपर्छ। वृष राशिका व्यक्तिहरूले जोखिमपूर्ण त कामहरू गर्नु हुँदैन र समाधानी अपनाएर अगाडि बढ्नुपर्ने हुन्छ मिथुन राशिलाई, वृष राशिलाई। र साथमा चाहिँ यो गोचरले तपाईँलाई केही मित्रताबाट मद्दत गर्न सक्ने योगहरू देखिएका छन्। र अर्को राशि मैले लिइसकेको छु मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूका लागि तपाईँको द्वितीय भावमा गोचर गर्नेछन् बुध ग्रहले कर्कट राशिमा। र यो चतुर्मेष भएर तपाईँको लागि आफ्नै राशिको स्वामी भएर पनि तपाईँकै राशिमा यो अब कर्कट राशिमा द्वितीय भावमा गोचर गर्नेछन्। तपाईँमाथि धन सम्पत्ति, आर्थिक नतिजाहरू, चलअचल सम्पत्ति राम्रो हुन सक्ने योगहरू देखिएको छ। एकअर्काप्रतिको भावनात्मक रूपमा राम्रो देखिएको छ। गृहस्थी जीवन राम्रो छ। र यसै गरी बुधको गोचरले वस्त्र, आभूषण, घर, गहना, धन सम्पत्तिहरू प्राप्ति हुन सक्ने देखिन्छ। साथमा चाहिँ बुधको गोचरले वाणी विद्यामा शुभ रहनेछ, उत्तम मौकाको प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ, शत्रुमाथि विजय प्राप्ति गर्न सक्नुहुन्छ। केही काम कर्मको सिलसिलामा यात्रा गर्नुपर्ने योगहरू र शुभ नतिजाहरू हजुरको पक्षमा देखिएका छन् यदि तपाईँ मिथुन राशि हुनुहुन्छ भने। अर्को राशि मैले लिइसकेको छु कर्कट राशि। कर्कट राशिका पूजनीय गुरु बुवा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि कुण्डलीको दोस्रो भावमा रहेर तपाईँलाई बुधले विशेष गरेर अब आफ्नै राशिमा तपाईँको कर्कट राशिमा गोचर गर्दै हुनुहुन्छ। यसले गर्दाखेरि तपाईँको लागि यो समय तपाईँलाई चाहिँ शत्रु राशिमा भएका कारणले अलिकति होसियार, समाधानीपूर्वक अलिकति अगाडि बढ्नुपर्छ। वाणी विद्यामा पनि विचार गर्नुपर्छ। चुङ्गलखोरबाट जोगिनु पर्यो, शत्रुबाट जोगिनु पर्यो। केही मामिलामा तपाईँलाई धनहानि, चोटपटक, दुर्घटना भएको योगहरू छ। यसलाई चाहिँ तपाईँले मनलाई शान्ति राखेर अगाडि बढ्नुपर्छ। समझदारीसँग काम लिनुपर्छ। तपाईँको आशाहरू, आशंकाहरू, चिन्ता भय रहन सक्छन्, त्यसकारण त्यति शुभ छैन। वाद विवाद, अप्ठ्यारा परिस्थितिहरू, मनमा शान्ति रहने छैन। समझदारीसँग काम गर्नुपर्ने योगहरू रहेको छ भने सिंह राशि लिएको छु मैले। सिंह राशिका पूजनीय गुरु बुबा आमा प्यारो दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूका लागि यति बेला समयमा कुण्डलीमा तपाईँको लागि लाभ भावको समय भएर बुध तपाईँको 12औं स्थानमा कर्कट राशिमा गोचर गर्दै हुनुहुन्छ, जसका कारणले असारको 8 गतेबाट बुध ग्रहले शत्रु राशिमा रहँदाखेरि अलिकति समाधानीपूर्वक अगाडि बढ्नुपर्छ। यो विशेष गरेर तपाईँलाई विभिन्न अप्ठ्यारा परिस्थितिहरू, पैसा खर्च हुने, विभिन्न आर्थिक मामिलामा फस्न सक्ने र विभिन्न विवादित विषयहरूमा फस्न सक्ने योगहरू रहेका छन्। विचार गर्नुपर्छन्। दैनिक रूपमा विद्यार्थीहरूले पनि पढाइलाई ध्यान दिनुपर्छ, स्वास्थ्यको बारेमा ध्यान दिनुपर्नेछ। मानसिक रूपमा स्वास्थ्यलाई विशेष केयर गर्नुपर्ने अवस्था छ।
विभिन्न बाधा, अवरोध, समस्या, सङ्कटहरू बढी देखिएका छन्। लापरवाही गर्नु भएन। नियमित रूपमा तपाईँले चाहिँ केसरको टीका लगाउनु राम्रो हुन्छ भनेर भनिएको छ। यसै गरी मैले कन्या राशि लिएको छु। कन्या राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि बुध ग्रह विवाह विशेष गरेर तपाईँको आय भावमा गोचर गर्दै हुनुहुन्छ। यसले गर्दाखेरि आय स्थानको भावमा गोचर गर्दै गर्दा तपाईँलाई चाहिँ अत्यन्त शुभ फल, लाभहरू, उन्नतिहरू, विवाहको बारेमा शुभ योगहरू देखेका छन्। सामाजिक संस्था, व्यापार व्यवसाय, कल कारखाना अनुकूल रहनेछन् भने तपाईँको लागि आम्दानीको स्रोतहरू बढ्नेछ, राम्रो हुनेछ, फड्को मार्न सक्नुहुन्छ। स्वास्थ्य जीवन राम्रो छ, जोखिम लिएर कामहरू नगर्नुहोला। गुणस्तरीय जीवनहरू हजुरले बिताउन सक्नुहुन्छ। भाइ बन्धु, आफन्तजनहरू, तालमेलहरू, तपाईँका काम कर्महरू, सन्तानसँग सम्बन्धित नतिजा राम्रै मिल्ने योगहरू देखिएका छन् र आर्थिक जीवनमा तपाईँको लागि शुभ रहने योगहरू देखिएको छ र भाग्यको साथ पनि राम्रो छ कन्या राशिलाई। तुला राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ तपाईँको लागि भाग्यको साथमा तपाईँको लागि राम्रो योगहरू देखिएको छ। जे जस्तो भए पनि तुला राशिलाई कर्मस्थानमा बुधको गोचरले तपाईँलाई उपयुक्त बुध ग्रह शत्रु राशिमा भए पनि कर्मक्षेत्र, कार्यक्षेत्र, पठन पाठन, विद्या, आफ्नो दैनिक दिनचर्याहरू, व्यापार व्यवसायमा शुभ योगहरू देखिएका छन्। प्रतिस्पर्धीहरू र शत्रुमाथि विजय प्राप्त गर्न सक्नुहुन्छ। व्यापार व्यवसायमा लाभ प्राप्ति गर्ने योगहरू बनेका छन्। सोचेको धन सम्पत्तिहरू प्राप्ति हुन सक्ने देखिन्छ। आर्थिक स्थिति बलिया हुनेछन् भने तपाईँको लागि विभिन्न विदेशसँग सम्बन्धित नतिजाहरू राम्रो प्राप्त गर्न सक्नुहुन्छ। विदेशमा रहेर कामहरू गर्न सक्नुहुन्छ। यस गोचरले तपाईँलाई नयाँ आशा, नयाँ भविष्यको योगहरू देखाएको छ। मन्दिरमा गएर दुध चामलहरू दान गर्नुहोला। वृश्चिक राशि मैले लिइसकेको छु। वृश्चिक राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूको लागि समग्रमा हेर्ने हो भने हजुरहरूको लागि यो भाग्यको साथ प्राप्ति हुन सक्ने योगहरू बढी देखिएको छ। साथमा चाहिँ तपाईँको उन्नति प्रगतिको योगहरू छ। शत्रुमाथि विजय प्राप्त गर्न सक्ने योगहरू रहेको छ। साथमा इच्छाको विरुद्ध कुनै पनि कामहरू नगर्नुहोला। तपाईँको कमाइको स्थिति आशा तुलनात्मक रूपमा मजबुत र बलियो रहनेछ। मेहनतले कुनै पनि नतिजा शुभ फलको प्राप्ति सङ्घर्ष अलिकति सामना गर्नुपर्नेछ। अप्रियसित लाभ केही नतिजाहरू पनि आउनेछन्। भाग्यले साथ गर्छ तपाईँलाई। फेरि पनि तपाईँको लागि वृश्चिक राशिका व्यक्तिहरूलाई केही ढिलो चाहिँ बनाउन सक्छ बुध ग्रहले। त्यसका कारणले सामाजिक मान स्थान, तपाईँका केही महत्त्वपूर्ण कार्यहरू, कर्महरू समाधानीपूर्वक अगाडि बढ्नुपर्ने देखिन्छ। गाईलाई दैनिक रूपमा सेवा गर्नु, गौमातालाई हरियो घाँस खुवाउनुहोला। अर्को राशि मैले धनु राशि लिएको छु। धनु राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूका लागि कुण्डलीको सप्तम र दशम स्थानका मालिक भएर बुध तपाईँको सप्तम स्थानमा गोचर गर्दै हुनुहुन्छ। यसले बुध शत्रु ग्रहमा रहेका कारणले गर्दाखेरि यो नतिजा तपाईँको लागि अलिकति बढी मेहनत, सङ्घर्ष अलिकति गर्नुपर्छ। काममा सफल हुन अलिकति टाइम लाग्छ भन्ने कुराहरू देखाएको छ। जीवन सङ्गिनी स्वास्थ्यमा केही कमजोरहरू हुन सक्छन्, चिन्ताको विषय रहन सक्छ र यसै गरी चिन्ता अलिकति बढी हुन सक्छ। काममा सफलता, सामाजिक कार्यहरू, स्वास्थ्यमा अलिकति ध्यान दिनुपर्ने योगहरू बढी देखिएका छन्। दैनिक रूपमा तपाईँले शिवजी भगवान शिवलाई महबाट अभिषेक गर्नु, ओम नमः शिवायको मन्त्र जप गर्नु। अब यसै गरी मैले मकर राशि लिएको छु। मकर राशिका व्यक्तिहरूका लागि बुध कुण्डलीको षष्ठौँ भावमा गोचर गर्नुभएको छ। अतिरिक्त भाग्यको साथ तपाईँले प्राप्त गर्न अलिकति कठिनाई हुन सक्छ। यसले तपाईँको लागि केही बाधाहरू, अवरोधहरू त देखिँदैनन्। फेरि पनि तपाईँको लागि मकर राशिका लागि त्यति अनुकूल समय, त्यति उत्तम समय देखिएको छैन। सप्तम भावको दृष्टिकोणले यो गोचरले तपाईँलाई केही कमजोर नतिजा दिन सक्छ। विधि समाधानीपूर्वक जीवनसाथी या सङ्गिनीबाट तपाईँको लागि ख्याल गरेर अगाडि बढ्नुपर्ने स्थिति हुनसक्छ र कुनै प्रशासन या सरकारी क्षेत्रबाट त्यति राम्रो योगहरू देखिएको छैन। व्यापार व्यवसायमा त्यति राम्रो देखिएको छैन। अनेक प्रकारका बाधाहरू, अवरोधहरू आउन सक्छन् भन्ने कुरा छ। तपाईँले विशेष गरेर आफ्नो स्किन अवस्थाहरूलाई पनि विचार गरेर अगाडि बढ्नुपर्छ। अब मैले कुम्भ राशि लिएको छु। कुम्भ राशिका यदि पूजनीय बुबा आमा गुरुजनहरू हुनुहुन्छ भने उहाँहरूका लागि पञ्चम भावको साथसाथै तपाईँको लागि कर्कट राशिमा गोचर गरेको यो बुधले सामान्य गोचर तपाईँको लागि केही लाभहरू, केही आर्थिक उन्नतिहरू, प्रगतिहरू दृष्टिकोणले केही सामान्य रूपमा राम्रो प्रतिफल दिन सक्छ। शत्रुमाथि केही विजय प्राप्तिको योगहरू बनाएका छन्। साथमा चाहिँ तपाईँको लागि केही मद्दत र केही कलात्मक क्षेत्रबाट अगाडि बढ्ने योगहरू र राम्रो नतिजाहरू पाउने योगहरू देखिएका छन्। अलिकति होसियारी र समाधानी भएर अगाडि बढ्नुपर्ने हुन्छ। अब मैले मीन राशि लिएको छु। मीन राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको लागि पञ्चम भावमा बुधको गोचरले तपाईँलाई केही प्रभावकारी त्यति उत्तम देखिएको छैन। शत्रुबाट जोगिनु पर्यो, आर्थिक तपाईँको मुद्दा मामिलाबाट जोगिनु पर्यो। फलस्वरूप तपाईँलाई त्यति राम्रो छैन। मनका इच्छा अधुरा रहन सक्छन्। सन्तानको पछाडि तपाईँको लागि केही समस्याहरू उत्पन्न हुन सक्छ। योजनाहरू असफल हुन सक्ने देखिन्छन्। फलफुल योजनाहरू तपाईँका लागि कुनै विशेष कारोबारहरू गर्दाखेरि जोगिनुपर्छ। अनावश्यक पैसा खर्च गर्नुबाट जोगिनुपर्छ। केही योजना लाभदायक छन्। केही आर्थिक अवस्थाहरू समाधानीपूर्वक अगाडि बढ्नु पर्यो। गौमाताको सेवा गर्नु पर्यो। यो थियो बुध ग्रहले राशि परिवर्तन गर्दा 2082 साल यही असार महिनाको 8 गतेबाट कर्कट राशिमा प्रवेश गर्दाखेरि केही राशिको लागि अलिकति अशुभ प्रभावहरू बढी देखिएको छ र साथमा चाहिँ हजुरहरूको लागि केही बाधाहरू अवरोधहरू पनि आउन सक्ने देखिएका छन्। यसले सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। सबैको लागि सुख शान्ति समृद्धिको कामना गरी अगाडि बढिदिनु होला। जय।